हेलो साथीहरू, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल जब डिमान्डमा छु। साथीहरू, आजको क्रममा चाहिँ मैले कसरी नेपालबाट जापानमा वर्किङ भिजामा जान सकिन्छ, नेपालदेखि जापानमा वर्किङ भिजामा जाने प्रक्रियाहरू के के छन् त, कति पढ्नुपर्छ, कति खर्च लाग्छ, कसरी जाने, के के कागजात चाहिन्छ भन्ने यावत कुराहरूलाई समेटेर एउटा इन्फर्मेटिभ खालको एउटा हाइली डिमान्डेड भिडियो बनाउन गइरहेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलको नोटिफिकेसनमा जानेछ। र जो साथीभाइहरू वैदेशिक रोजगारीको बारेमा बुझ्दै हुनुहुन्छ, राम्रो मेनपावरको खोजीमा हुनुहुन्छ, युरोप जाने सोच बनाउँदै हुनुहुँदैछ, विभिन्न अस्ट्रेलिया, क्यानाडा विभिन्न वैदेशिक रोजगारीमा जाने सोच भएको छ र कुन चाहिँ मेन पावरबाट जाने, कसरी जाने, कुन चाहिँ कन्सल्टेन्सीबाट जाने, के गर्दा राम्रो हुन्छ, कसरी सस्तो पर्छ भन्ने कुरामा दुविधामा हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, किनभने हामीले यस च्यानल मार्फत उनीहरूको लागि वैदेशिक रोजगारीसँग सम्बन्धित तथा विभिन्न सुझावहरू दिने गरेका छौँ। सो सुरु गरौँ आजको भिडियो। नमस्कार साथीहरू, आज चाहिँ म तपाईँहरूलाई जापानमा वर्किङ भिजामा कसरी जान सकिन्छ त, नेपालदेखि वर्किङ भिजा लगाएर जापानमा काम गर्न जाँदाखेरिमा के के फाइदा हुन्छ, कसरी जाने, कति कमाइ हुन्छ, कति समय लाग्छ, कति खर्च हुन्छ, के के कागजपत्र बनाउनु पर्छ भनेर एउटा इन्फर्मेटिभ खालको भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम हाम्रो शैक्षिक योग्यता चाहिँ हामीले +2 पास गर्नु पर्यो, कम्तीमा पनि है, मिनिमम थोरैमा पनि हामीले 12 कक्षा पास गर्नु पर्यो। धेरै साथीहरूले चाहिँ 10 कक्षा पास गर्नुभएको छ अनि भन्नुहुन्छ म जापान जान सक्छु त भनेर, तर जापान जानको लागि वर्किङ भिजामा +2 अनिवार्य छ है। धेरै कन्सल्टेन्सीहरूले, ल्याङ्ग्वेज सेन्टरहरूले चाहिँ तपाईँ 8 कक्षा मात्र पास भए पनि जान सक्नुहुन्छ, 10 कक्षा मात्र भए पनि जान सक्नुहुन्छ भनेर हामीलाई झुलाइरहेको हुन्छ, हामीबाट पैसा खान खोजिरहेको हुन्छ, पछि हाम्रो रिजेक्ट हुन्छ। तर मैले अगाडि नै तपाईँलाई के जानकारी दिन चाहन्छु भन्दा तपाईँ यदि 12 पास हुनुहुन्छ भने मात्र जापानको लागि वर्किङ भिजाको लागि अप्लाई गर्नुहोस्, ल्याङ्ग्वेज पढ्न थाल्नुहोस्, होइन भने तपाईँले आफ्नो +2 पहिला क्लियर गर्नुहोस्। सर्वप्रथम रहेको छ तपाईँको शैक्षिक योग्यता +2 पास हुनु पर्यो। अनि त्यसपछि हामीले जापान भाषाको लागि पढ्नु पर्यो। अब जापान भाषा कति पढ्ने भन्दाखेरिमा हामीले JLPT N4 साधारण कामका लागि है, हामी JLPT N4 हामी साधारण कामका लागि जाँदैछौँ, त्यसैले हामीले JLPT N4 गर्नु पर्यो। JLPT N4 चाहिँ हामीले अनिवार्य गर्नै पर्यो। अनि त्यसपछि हामीले यदि हामीसँग कुनै काम छ भने त्यसको एउटा एक्सपिरियन्स लेटर देखाउनु पर्यो। तपाईँको COE आउने चान्स हाइली हुन्छ तपाईँले काम गर्नुभएको छैन भने। एउटा यदि तपाईँसँग ओरिजिनल छ भने त्यो ओरिजिनल डकुमेन्ट त्यहाँ दिनु पऱ्यो, होइन भने कन्सल्टेन्सीहरूले विभिन्न एउटा फेक डकुमेन्ट बनाएर तपाईँको COE जसरी नै आउने बनाउँछन्, त्यो उनीहरूमा निर्भर रहन्छ। तर यदि तपाईँसँग ओरिजिनल छ भने ओरिजिनल राख्दा अझ बढी फाइदा हुन्छ है। र त्यस्तै 2 नम्बरमा आयो रोजगारी खोज्ने। अब हामी एजेन्टहरूबाट जान्छौँ, त्यसको लागि एजेन्टहरूले वहाँ अनलाइनबाट रोजगारी खोजेर एउटा अफर लेटर ल्याइदिन्छ, त्यो अफर लेटरबाट हामीले जान्छौँ। कन्सल्टेन्सीबाट, भरपर्दो कन्सल्टेन्सीबाट गर्दाखेरिमा यसमा कुनै पनि दुविधा डाउट हुँदैन कि उनीहरूले फेक अर्को जागिरमा लाउँछन् भनेर, नेपालबाट नै फिक्स भएर जाने हो जागिरको लागि है। अब 3 नम्बरको लागि आउँछ COE को पालो है। हामीले COE को लागि आवेदन दिनु पर्यो। COE को लागि आवेदन दिन के कागजहरू चाहिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा सिर्फ COE को बारेमा एउटा भिडियो लिएर आउनेछु। COE को बारेमा हामीले एप्लाई गर्छौँ है। अब त्यो COE हाम्रो लगभग 1 महिनाभित्रमा आउने चान्स हुन्छ। यदि आउँछ भने 1 महिनाभित्रमा थाहा पाइसकिन्छ कि COE आउँछ कि रिजेक्ट हुन्छ कि। विभिन्न state bank statement, income source, विभिन्न रिलेसनसिप है, यस्ता कुरामा फालिने सम्भावना अलिकति हुन्छ। तर हाम्रो 1 महिनाभित्रमा आउने नआउने ठेगान भइसकेको हुन्छ। र त्यसपछि हाम्रो सम्पूर्ण भइसकेपछि अब हामीले भिजालाई आवेदन तिर्नु पर्यो, भिजा आवेदन शुल्क तिर्नु पर्यो। अब हामीले कन्सल्टेन्सीलाई पे गर्नु पर्यो। हामीले लगभग 30,000 जति चाहिँ हाम्रो कन्सल्टेन्सीले पढेको लिन्छ वर्किङ भिजामा। 6 देखि 1 वर्ष लाग्छ, 6 महिनादेखि 1 वर्षसम्म हामीले पढ्नु पर्यो ल्याङ्ग्वेज। र हामीले 30,000 या 35,000 चाहिँ कन्सल्टेन्सीमा दिनु पर्यो। कन्सल्टेन्सी हेरी हेरी हुन्छ। र डकुमेन्ट बनाउँदाखेरिमा हाम्रो लगभग 50-60 हजार चाहिँ नेपालमै खर्च हुन्छ। त्यो वडातिर, पालिकातिर, नगरपालिकातिर गएर हामीले नाता प्रमाणित गर्नु पर्यो है, पुलिस रिपोर्टहरू गर्नु पर्यो, मेडिकलहरू गर्नु पर्यो। यावत कुराहरू गर्दाखेरिमा हाम्रो लगभग 50-60 हजार चाहिँ नेपालमा खर्च हुन्छ। र जापान जानको लागि चाहिँ हामीले थोरैमा पनि हामीले 5 लाखसम्म चाहिँ कन्सल्टेन्सीलाई बुझाउनुपर्छ। कन्सल्टेन्सीले अनि मात्र भिजाको लागि प्रोसेस गर्छ र हामी जापान जान सक्छौँ। 6 महिनादेखि एक वर्षसम्म हामीले ल्याङ्ग्वेज पढ्नु पऱ्यो, हाम्रो पुलिस रिपोर्ट क्लियरेन्स हुनु पऱ्यो, त्यसपछि हामीले सिओईको लागि प्रपरली डकुमेन्टहरू बनाउनु पऱ्यो नगरपालिकाबाट, वडा कार्यालयबाट, गाउँपालिकाबाट, अनि सिओईको लागि अप्लाई गर्नु पऱ्यो। त्यसपछि कन्सल्टेन्सीले हामीलाई एउटा जब लेटर देखाइदिन्छ, अफर लेटर, कुन काममा जाने हो, आफूले यहीँबाट फिक्स भएर जाने हो, यो कामको लागि जान्छु भनेर। जापानले निश्चित क्षेत्रहरूमा त तोकिदिएको छ कि हामी नेपालीले त्यहाँ गएर यो क्षेत्रमा काम गर्न पाउँछौँ भनेर। धेरै जस्तोहरू फुड प्याकेजिङ, केयर गिभर, हस्पिटालिटीमा गइरहेको हुन्छन्, हामी त्यसैमा जाने गर्छौँ। निश्चित क्षेत्र छुट्याइदिएको हुन्छ, त्यसमा मात्रै हामीले एप्लाई गर्न पाउँछौँ। अनि सम्पूर्ण कागज भइसकेपछि, कागजात पुरा भइसकेपछि, प्रक्रिया पुरा भइसकेपछि हामीले भिजाको लागि एप्लाई गर्छौँ। भिजा आइसकेपछि र टिकट काट्छौँ र हामी जापान जान्छौँ। र जापान गइसकेपछि हामीले केही समयपछि त्यहाँको पिआरको लागि अप्लाई गर्छौँ, रेजिडेन्सी कार्डको लागि अप्लाई गर्छौँ। अनि त्यसपछि हाम्रो कार्ड बनेपछि हामीले ढुक्क हुन्छ कि हामी त्यहाँ गएर बस्न पाइयो। सो यही थियो जापानको विशेष प्रक्रिया वर्किङ भिजामा जाने। यदि तपाईँहरू सिओईको बारेमा एउटा फुल डिटेल भिडियो जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्। सिओई भनेको के हो, यो कसरी प्राप्त गर्न सकिन्छ, यो रिजेक्ट हुने सम्भावना कति हुन्छ, के कारणले रिजेक्ट हुन्छ, यस्तो बारेमा एउटा इन्फर्मेटिभ खालको भिडियो जान्नुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनुहोस्। म अर्को भिडियोमा सिओईको बारेमा एउटा फुल भिडियो लिएर आउने कोसिस गर्नेछु। सो आजको लागि यति नै, हस्, धन्यवाद।